हेलो सबैजना, म अहिले घरबाट इन्डियाको बजार पानी ट्याङ्की टु नक्सलबारी जाँदैछु र यो मेरो घरको अगाडि र यो घर अगाडिको बाटो, यो बाटोदेखि अगाडि अब म तपाईहरुलाई देखाउँदैछु हाम्रो गाउँको चोक, त्यो पर घर देखेको चोक। र अब सिटी चढेर चाहिँ म हिँडिसकेको छु र आज तपाईहरुलाई इन्डियाको बजार मनोरञ्जनको लागि म त्यतातिर लैजाँदैछु र सबैले हेरिदिनु होला, माया गरिदिनु होला। र अब म काकरभिटा बजारबाट पानट्याङ्की, पानट्याङ्कीबाट नक्सल जाँदैछु र म अहिले काकरभिटा बजार आइपुगेँ। यो काकरभिटा बजार भन्नाले अगाडिको एसियन हाइवेको रोड र यहाँ भाइले सिटीमा मान्छे हाल्दैछ। भाइको पनि हल्का स्क्याम, सिटीमा मान्छे हाल्ने। र यतातिर चाहिँ अहिले म वेटिङ गरिरहेको छु त्यहाँ भारू नेहरू भारू गर्नुको लागि पैसा साट्ने काउन्टरमा चाहिँ त्यहाँ गएर पैसा साट्दैछ, नेपाली पैसालाई इन्डियन पैसा बनाएर। अब हामी पानट्याङ्कीतिर लाग्छौँ सिटीमा। र यो हाम्रो एसियन हाइवेले बनाएको काकरभिटामा एसियन हाइवेले बनाएको बाटो। र कस्तो लाग्यो तपाईहरुलाई? बाटो एकदम चकाचक राम्रो छ। र अहिले हामी आइपुग्यौँ मेची पुल। र मेची पुल यो एकदम भिडमभाड, तिहारको बेलामा सिटीहरूको मान्छेहरूको एकदम भिडमभाड भइरहेछ। र यो पर देखेको गाउँ भनेको चाहिँ तपाईँको भान्सा खोला गैरी गाउँ, नेपालमै पर्छ, नेपालभित्रको गाउँ हो त्यो। र मेची खोला चाहिँ एकदम, मेची पुल चाहिँ एकदम बिजी छ अहिले, एकदम व्यस्त नाकाको काकरभिटा र पानट्याङ्कीको नाका व्यस्त पुल। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले सिटीको ओहोरदोहर, मान्छेको ओहोरदोहर। र यहाँबाट ओर्लेर हामी अब अर्को सिटी चढ्नुपर्छ फेरि। यो नेपाल सिटीले चाहिँ यहाँसम्म ल्याइदिन्छ। र त्यो पर देखेको चाहिँ मेची नयाँ पुल। भाइहरू स्विमिङ गर्दैछ तल खोलामा, मेची खोलामा। एसियन हाइवेले निर्माण गरेको नयाँ मेची पुल। यहाँ चाहिँ गाडीहरू गुड्छ, गाडीहरू आवत जावत हुने पुल त्यो। यो तल्लो पुलबाट चाहिँ सिटी मान्छे, बाइक। र हामी अहिले पानट्याङ्की आइपुग्यौँ। अब पानट्याङ्कीबाट पानट्याङ्की बजार लाग्दैछौँ, त्यताबाट हामी लेफ्ट लिएर नक्सलतिर जान्छौँ। पानट्याङ्की बजार पनि झलमल्ल भइरहेछ चाडबाडले गर्दा, विशेष नेपालीहरूले गर्दाखेरि धेरै चलेको छ पानट्याङ्की। हुन त इन्डियाको ठाउँमा रहेको बजार, तर नेपालीको बजार भन्दा पनि केही फरक पर्दैन। यहाँ नेपाली नआई यो बजार यस्तो फस्टाउँदैन, नेपालीले गर्दा चलेको बजार। नेपाली नआउनु हो भने यो ठाउँमा एकदम सुनसान हुन्छ दिउँसै। र नेपालीको भिडभाडले गर्दाखेरि यो ठाउँको व्यापारीहरूलाई पनि धेरै फाइदा भएको छ र ठाउँलाई पनि धेरै फाइदा भइरहेछ। यहाँ सबै आउने भनेको हाम्रै नेपालको मान्छेहरू हो। नेपालको मान्छेको भिडमभाड, सामानहरू छानी छानी जे जस्तो भन्नुहुन्छ त्यस्तै सामान पाइन्छ इन्डियामा। कपडादेखि लिएर हरेक सामानहरू यहाँनिर आफूले सोचेको जस्तो, आफूले भनेको जस्तो दाममा किन्न पाइन्छ यहाँनिर। र अब हामी आइपुग्यौँ नक्सल बजार। नक्सल बजार भनेको यो एकदम पुरानो नेपालीको बजारै हो यो पनि। यहाँ पनि विशेष गरी नेपालीले गर्दा चल्ने बजार यो पुरानो बजार नक्सलको। र यहाँ चाहिँ सयपत्रीको माला बेच्नका लागि भनेर यसरी ढकमक्क राखिएका छन्। सबै सयपत्रीको माला तिहारको लागि बेच्नका लागि। नक्सलको रङ्गिन चङ्गिन बजार, पुरानो बजार, सबै नेपालीलाई थाहा भएकै कुरा हो यो, भनिराख्नु पर्दैन। र पानको पत्ता, सुपारी। विशेष आज चाहिँ त्यति खासै भिडभाड चाहिँ मैले यहाँ पाइनँ, कारण के हो थाहा भएन। यहाँ भाइको सानो स्क्याम फेरि फुचेको, नत्र हो भने त यहाँनिर खुट्टा हाल्ने ठाउँ हुँदैन। शनिबारको दिन त यो बजारमा हिँडिसक्नु हुँदैन भिडले, भिडमभाड एकदम खचाखच भइराखेको हुन्छ। र यहाँ हेर्नुहुन्छ पानीमा सब्जीमा पानी हालेको देख्नुभयो, व्यापारीको टेक्निक। र यो नक्सलको हङकङ मार्केट, सिलगढीको हङकङ मार्केट चाहिँ होइन, यो नक्सलको हङकङ मार्केट। यहाँ जे पनि पाउनुहुन्छ एकदम सस्तो मूल्यमा, तपाईँले हरेक कुरा पाउनुहुन्छ यहाँनिर। यहाँ पनि भिडमभिड हुन्छ। र यो बजार पनि विशेष गरी नेपालीले गर्दा नै चलेको छ। नेपालको मात्रै नेपाली नभएर इन्डियामै पनि छरेर बस्नुभएका नेपालीहरू सबै नक्सल वरिपरि गाउँ बस्तीतिर बस्नुभएको नेपालीहरू सबै यहाँ आएर सपिङ गरेर जान्छ आफ्नो घरतिर। र यहाँ हरेक कुरा सस्तोमा, हरेक कुरा पाइन्छ, नपाउने भन्ने त केही पनि छैन। इन्डियाको बजार हो, धेरै ठुलो बजार छ इन्डियाको, जे पनि पाउनुहुन्छ एकदम सस्तोमा। र विशेष गरी नेपालबाट पनि मान्छेहरू उहिले उहिलेदेखि नै नक्सल बजार भनेर शनिबारको दिन हटिया लाग्दाखेरि मान्छेहरू आउने गर्ने यहीँ हो। हरेक कुरा पाइन्छ यहाँनिर, हरेक कुरा। तिहारको लागि भनेर यहाँ मान्छेहरू अहिले सपिङ गर्न आइरहेछ। र यहाँ देख्न सक्नुहुन्छ तिहारको लागि धलमल्ल पारेर दोकानेहरू पनि बसिराख्नु भएको छ। यो पनि एउटा नक्सलबारीको मेन पोइन्ट, मेन मार्केट। र आज म विशेष तपाईँहरूलाई पनि यसो घुमाउन त मेरो भिडियो मार्फत भनेर चाहिँ म पानट्याङ्की टु नक्सलबारी हुँदै आज के रहेछ कसो रहेछ भन्दै यसो भिडियो गर्दै हिँडेको म। र सायद तपाईँहरूलाई मेरो भिडियो मनपर्छ होला, रमाइलो लाग्छ होला, माया गरिदिनु। यस्तै छ, तपाईँहरूलाई मैले सक्दो इन्टरटेनमेन्ट दिने कोसिस गरिरहेको छु। र आउँदो दिनहरूमा योभन्दा राम्रो ठाउँहरूमा लैजानेछु, तपाईँहरूलाई देखाउनेछु, घुमाउनेछु र साथ दिइराख्नु होला मलाई। तपाईँहरूको साथ सपोर्टको एकदमै खाँचो छ। तपाईँहरूले माया गरिदिए मेरो पनि भ्लगिङ एकदम राम्रो हुनेछ, युट्युबमा एकदम राम्रो भएर जानेछ। तपाईँहरूको साथ सपोर्ट र मायाको जरुरी छ मलाई, सबैले सपोर्ट गरिदिनु होला। म तपाईँहरूलाई हरेक कुरा यसरी देखाउनेछु, हरेक ठाउँमा यसरी घुमाउनु लानेछु। तपाईँहरू घरमै बसी बसी आफ्नो मोबाइल टिभी मार्फत मनोरञ्जन लिन सक्नुहुन्छ मेरो भ्लग हेरेर। र विशेष गरी मेरो भ्लग चाहिँ त्यस्तो बनावट भ्लग हुँदैन, म कुनै बनावट भ्लग बनाउँदिनँ, जे छ रियल भ्लग जे छ त्यही नै म अपलोड गर्छु। र यसमा मेरो कुनै मिक्सिङ बनावट केही पनि हुँदैन, जे छ म त्यही देखाउँछु तपाईँहरूलाई। हुन त यसमा अब तपाईँहरूलाई बनाएर अलिकति रङ्गिन चङ्गिन अलिकति मोडिफाई गरेर यसलाई एडिटिङहरू अर्कै तरिकाले गरेर बनाउँदा पनि सकिन्छ, तर म चाहिँ त्यो गर्न चाहन्न। म चाहिँ जे छ रियल त्यही नै देखाएर तपाईँहरूलाई मनोरञ्जन दिन चाहन्छु र तपाईँहरू पनि त्यही मनोरञ्जनलाई हेरेर खुसी होइदिनु होला, माया गरिदिनु होला। यो चाहिँ सागसब्जीको, हरेक सागसब्जीको बिउहरू पाउने ठाउँ। तपाईँले जे जे रोप्छु घरमा, जे उमार्छु भने पनि तपाईँ यहाँ आएर किन्नु सक्नुहुन्छ। र यो सुकेको माछा, सिद्रा सिकुटी, झिङ्गे माछाहरूको यहाँनिर सानो दोकान राखेको रहेछ। माछाहरू सुकाएर यसरी बेच्न राखेको। यो पनि बिउ पसल। यहाँ पनि तपाईँहरूले टमाटर, धनियाँ, हरेक कुरोको बिउहरू पाउनु सक्नुहुन्छ यहाँ यो दोकानमा।
र यता भाइहरू देउसेको लागि भनेर निकै हिरो बनेर जाँदैछ नक्सलका भाइहरू। अनारस ठेलामा बेच्दै गरेको। र यहाँ पर पुरानो एउटा पसल छ, फुल पसल। अब त्यहाँनिर गएर सयपत्रीको माला किन्नको लागि म त्यहाँ जाँदैछु। यो पसल भनेको चाहिँ धेरै पुरानो, मोटामोटी 25 देखि 27 वर्ष पुरानो पसल। पहिल्यैदेखि यहीँ किन्ने गर्थे र आज पनि म त्यही पसलमा जाँदैछु। सयपत्रीको माला अरू ठाउँमा भन्दाखेरि यहाँ धेरै सस्तो हुन्छ। र यहाँ बहिनीको फेरि सानो स्क्याम हेरिहाल्नुभयो होला। छठ पूजाको लागि भनेर पैसा उठाउँदै पैसा माग्दै हिँडिरहेछ बहिनी। बाँच्नको लागि के गर्नु, गर्नै पर्यो। सबैलाई बाँच्न छ, सबैलाई पेट पाल्न छ। नक्सल बजार हाम्रो नेपालीहरूको एकदम हप्तै पछि आउने बजार। र म फेरि घुम्दै फिर्दै फेरि पानट्याङ्कीतिर आइसकेको छु। रेलगेट, पानट्याङ्की रेलगेट। र यहाँ चाहिँ रेल गुड्ने गर्छ। यहाँ चाहिँ अलिकति होसियार हुनुपर्छ, आउँदा जाँदाखेरि अचानक रेलसँग ठक्कर पनि खानु सकिन्छ र त्यसले गर्दाखेरि धेरै ध्यान पुऱ्याएर क्रसिङ गर्नुपर्छ यहाँनिर। र पानट्याङ्की बजार सानो भए तापनि धेरै घुइँचो, भिडभाड र हरेक सामानहरू पाइने, लगभग लगभग घरमा चलाउने सामान सबै थोक यहाँनिर पाइन्छ। आफूलाई चाहेको सामानहरू जे पनि पाइन्छ पानट्याङ्कीमा। र मान्छेको धेरै घुइँचो छ, चाडबाडको बेला पनि छ। सानो भए तापनि एकदम विशाल व्यापार छ यो पानट्याङ्कीमा। यो विशेष नेपालीले गर्दा चलेको बजार।